नमस्कार, यहाँहरूलाई सिक्किमको सेरोफेरोमा स्वागत छ। म रोशना सवदिन र आज हामी यहाँनिर छौँ दराप पश्चिम सिक्किममा। अनि जहाँनिर चाहिँ यहाँनिर यो जग्गालाई हिस्टोरिकली अनि अहिले प्रेजेन्टली पनि टुरिज्म अनि होमस्टेहरूद्वारा वर्ल्ड वाइड चिनिने गरिन्छ र यहाँनिर आयोजना गरिएको छ एक्सपो मिनी मेला। र यो मेलाको यहाँनिर आज मेलालाई चाहिँ अर्गनाइज गर्नुहुने हाम्रो बिचमा एकजना एकदम एक्टिभ युथ जवान हुनुहुन्छ, उहाँ हुनुहुन्छ श्री दुर्गाहाङ सुब्बा। उहाँसँग हामी कुराकानी गर्नेछौँ यो मेला कहिलेदेखि सुरुवात हुन्छ अनि कहिले सकिन्छ, साथै यो मेलाको मेन मोटिभ अथवा उद्देश्य के रहेको छ भनेर हामी जान्नेछौँ। र हुन्छ, यहाँहरूलाई सिक्किमको सेरोफेरोमा स्वागत छ।
धन्यवाद।
र यो मेलाको विषय कुरा गर्नु पर्दाखेरि यहाँहरूसँग है, यो मेला एकदमै ऐतिहासिक मेला लागि छ यहाँनिर दराप नम्बु जिपियु वेस्ट सिक्किममा। र यहाँको जानकारी लिनु पर्दाखेरि यो मेलालाई अर्गनाइज गर्नुको एउटा मूल तपाईँहरूको मोटिभ के रहेको छ, तपाईँको उद्देश्य तपाईँहरूले छोटकारीमा भनिदिनुहोस्।
यस सिक्किमका सेरोफेरो हेरेर बस्नुहुने हजुर सम्पूर्णलाई नमस्कार चढाउन चाहन्छु। र हामीले यो विशेष एक्सपो मिनी मेला लगाउनुको मेन उद्देश्य चाहिँ के छ भनेदेखिलाई हाम्रो यो आउँदो जेनेरेसन भाइ बहिनीहरूलाई कसरी बिजनेस गर्नुपर्ने, कस्तो पाराले हामीले अगाडि बिजनेसलाई लानुपर्ने, हामीले नोकरी मात्रै नभएर धेरै बिजनेसको बारेमा जानकारी पाउनुको लागि पनि मेन उद्देश्य छ। गाउँ गाउँ बस्ती बस्तीमा रहनुहुने दाजुभाइ दिदीबहिनी आमा बाबाहरू भने जस्तो चाहे जस्तो टाढा टाढा सहर बजारमा जानु सकेको छैन। त्यसैले हामीले यो सानो मिनी मेला एक्सपो लिएर उहाँहरूलाई इन्टरटेनमेन्ट गराउने र उहाँहरूलाई अब कति लकडाउनको कारणले गर्दाखेरि सोचेको जस्तो कति कामहरू नहुँदाखेरि दुखी भएको होला र हामीले यस्तो सानो मिनी मेलालाई लिएर उहाँहरूलाई मनोरञ्जन गराउँदाखेरि अलिकति राम्रै हुन्छ होला भन्ने हामीले आशा राखेका छौँ। र यस्तै प्रकारले हामी म मात्रै नभएर हामी दरापका धेरै अनइम्प्लोइमेन्ट युथहरू पनि सहयोग दिनुभएको छ।
र यो मेला चाहिँ कहिलेदेखि कहिलेसम्मको लागि हो, डेट अथवा कहिले कति दिनको मेला हो तपाईँले भनिदिन सक्नुहुन्छ?
अब खासमा चाहिँ हामीले 24 तारिकदेखि 23 मार्चसम्म अर्डर निकालेको थियौँ। भनेको जस्तो सामानहरू अब सिलगढीदेखि ल्याउँदाखेरि कति भनेको जस्तो टाइममा आइनपुग्दाखेरि धेरैवटा समस्या परेको कारणले गर्दाखेरि 24 तारिकदेखि अर्डर निकालेको, तर पनि हामीले आजैसम्म यो कम्प्लिट भएको छैन। जतिसक्दो भोलि पर्सिदेखि सायद चालु हुन्छ होला।
र यहाँनिर तपाईँहरूले यो मेलामा तपाईँले के के फेसिलिटिजहरू राख्नु भएको छ अथवा के के कुराहरू यहाँनिर एन्टरटेनमेन्टको अथवा जति पनि यहाँनिर है तपाईँले अघि एन्टरप्रेन्योरसिपको कुरा गर्नुभयो, त्यहाँनिर के के राख्नु भएको छ तपाईँले छोटकारीमा भनिदिनुहोस्।
अब यो मेलामा धेरैवटा स्किमहरू छ। अब यसको बारेमा चाहिँ अलिकति जानकारी उहाँ हुनुहुन्छ डिके तामाङज्यू, उहाँले अलिकति जानकारी छ, उहाँलाई सोध्नुहोस्।
नमस्कार, सिक्किम सेरोफेरोलाई एकदम धेरै धेरै धन्यवाद। र यस एक्सपो ल्याउने है, यसमा एक्सपो ल्याउने चाहिँ सायद मैले लिएर आएको हो। त्यसले गर्दाखेरि यहाँ दुर्गाहाङ दाजु यहाँको कमिटीसँग एकदम बातचित भएर उहाँहरूसँग सरसल्लाह गरेर हामीले एक्सपो लाउने यहाँ दरापमा है सुरु गऱ्यौँ। र यसमा तपाईँको भित्र यो हुन्छ दोकानहरू एकदम धेरै धेरै राम्रो राम्रो दोकान आउँछ। फर्स्ट अफ अल त एकदम यो लेदरको आउँछ है, लेदरको ज्याकेट, लेदरको नै तपाईँको ब्यागहरू हुन्छ। त्यहाँदेखि तपाईँको खेलाउनाहरू हुन्छ मसिनो मसिनो नानीहरूको है। यसमा अलिअलि त्यो हौसी तम्बोला भनौँ है, त्यहाँदेखि तपाईँको लक्की सिक्स घुर्मी है सबै यसमा राखेको छ, डाइसहरू राखेको छ। र यसमा सानो सानो क्यान्टिनहरू पनि राखेको छ। त्यसले गर्दा प्रायः दोकानहरू आइपुग्दैछ। भोलिदेखि चाहिँ हामी अलिकति स्टार्ट गर्नेछौँ है। यहाँ सबै हाम्रो कमिटीहरू सबैलाई धन्यवाद दिन्छु, उहाँहरूले पनि एकदम सपोर्ट गरेर हामीलाई यहाँसम्म है उहाँहरूले एक्सपो राख्नुको निम्ति उहाँहरूले हामीलाई सहयोग पुऱ्याउनु भएको छ र हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। यहाँ कमिटी र गेजिङका एसपी साहबहरूलाई है। हामी एक्सपो यसरी चलाउँदै हामी चाहिँ अब हिँड्दैछौँ त, त्यही भएर यसमा अलिक राम्रो सुरुवात होस् भन्ने हाम्रो आशा छ यहाँनिर चाहिँ।
यस दराप एक्सपो मेलामा आइदिनुहोस्, तपाईँलाई एकदम welcome छ। तपाईँहरू आएर यो मेलामा सुनमा सुगन्ध थपेर यो मेलाको शोभा बढाइदिनुहुन्छ भन्ने एकदमै मेरो आन्तरिक हृदयबाट पूर्ण आशा र भरोसा राखेको छु। धन्यवाद।
र यहाँ हुनुहुन्छ मेलाको हाम्रो कमिटी, अनि उहाँकोबाट पनि हामी केही सानो जानकारी लिनेछौँ यो मेलाको विषयमा। तपाईँलाई केही भन्नु छ यो मेलामा?
अनि यसरी तपाईँहरू मनोरञ्जन लिइदिनुहोस्। अनि सबभन्दा बेसी हाम्रो सिक्किम सरकार, हाम्रो गभर्मेन्टलाई पनि धन्यवाद दिन चाहन्छु। यसरी नै युथ अगाडि बढोस्, युथ प्रस्त होस् भन्ने उहाँहरूको चाहना र यसरी हामीले मौका पाएको छौँ। एकदमै उहाँ सिक्किम सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। अन्त डिस्ट्रिक्ट अफिसले नि जति हामीलाई सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै यो मेलाको मजा लिइदिनुहोस्। Thank you.
र हामीले धेरैभन्दा धेरै जानकारी पाइसकेका छौँ यहाँहरूबाट कि यो एक्सपो मिनी मेलाको उद्देश्य अनि यहाँनिर कस्तो प्रकारले आयोजना गरिएको छ। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ है, यहाँनिर पण्डालहरू बनिरहेको छ र तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ यो मेलामा। र आउनुहोस् तपाईँहरू यहाँनिर यो आयोजना गरिएको सुन्दर मेलामा तपाईँहरू पनि सहभागी हुनुहोस्। धन्यवाद।